यो फेवाताल, रूपा बेगनास ताललाई कसरी हामीले चाहिँ छिटोभन्दा छिटो यसको सम्वर्धन संरक्षण गर्न सकिन्छ भन्ने कुराहरूमा केही कुराहरू भएको छ। अहिले पोखराको त्यो फेवाताललाई संरक्षण सम्वर्धन गर्नको लागि विशेष काम प्रदेश सरकार, स्थानीय सरकारले गरिरहेको छ, तर सङ्घ सरकारको पनि यसमा विशेष ध्यान जानुपर्छ भन्ने मलाई पनि लाग्छ। किनभने यसमा ठुलो बजेट पनि आवश्यक होला, बजेटको पनि आवश्यक होला र अरू विषय स्थानीय समस्याहरूलाई पनि समाधान गर्नुपर्ने हुनाले सङ्घ र प्रदेश र स्थानीय सरकारको ठुलो भूमिका आवश्यक छ। यही हो टुरिज्मको मेन एट्र्याक्सन भनेको फेवाताल हो। अहिले भर्खरै पनि यो रूपाताल, जुन बेगनास र रूपातालमा रूपातालको चाहिँ रूपाताललाई संरक्षण गर्न त्यहाँ एउटा ड्यामको प्रोजेक्ट चलिरहेको छ, ठुलो ड्यामको प्रोजेक्ट चलिरहेको छ, जुन ड्याम प्रोजेक्टले रूपाताललाई साँच्चीकै रूपाताल बनाउनेछ, ठुलो चाहिँ रिजर्भायर बनाउनेछ र दुईटा लेभलमा भएको रूपाताल र बेगनास तालको बिचमा हामीले हाइड्रो पावर पनि बनाउने कि 57, 50-55 मिटरको हेड छ, त्यसलाई हाइड्रो पावर पनि बनाउने कि पम्प स्टोरेज बनाउने कि भनेर त्यसमा पनि अध्ययन गरेका छौँ। त्यसले त्यो क्षेत्रको ठुलो चाहिँ सम्भावना रहेको छ। मैले अब धेरै कुरा राख्नुभन्दा पनि यो क्षेत्र सबभन्दा टुरिज्मको सबभन्दा ठुलो हब हो। टुरिज्मको लागि हामीले धेरै काम गर्नुपर्नेछ र सङ्घ सरकारले हामीले अहिले तत्काल गर्ने यो टुरिज्म इन्फ्रास्ट्रक्चरको काम चाहिँ हामीले गरिरहेका छौँ। ठाउँ ठाउँमा यो एबिसी क्षेत्रमा पनि र मर्दी क्षेत्रमा इलेक्ट्रिसिटी ग्रिडबाट कनेक्ट गर्नुपर्छ भनेर म कार्यकारी निर्देशक हुँदैखेरि धेरै ठुलो बजेट राखेर त्यहाँसम्म ग्रिड कनेक्टिभिटी गरेर त्यहाँ पुग्ने टुरिस्टहरूले एसीमा बस्न पाओस् भन्ने हिसाबले मनाङसम्म धेरै ठाउँमा हामीले चाहिँ यो ग्रिड कनेक्टिभिटी पनि गरेका छौँ।